यस्तै प्रकारको थम्बनेल सर्ट भिडियोजमा कसरी लगाउने थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईले आफ्नो भिडियोजको लागि थम्बनेल क्रिएट गर्नुपर्ने हुन्छ। युट्युब सर्ट भिडियोजको लागि थम्बनेल कसरी क्रिएट गर्न सकिन्छ क्रिएट गरेर पनि देखाउने छु र सर्ट भिडियोजमा एड गरेर पनि तपाई थम्बनेल कसरी लगाउने त्यो पनि देखाउने छु। ल भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्तै मैले च्याट जिपिटीमा आइसकेको छु। यहाँ आस्क एनिथिङमा तपाईले लेखेर पनि आफ्नो भिडियोजको लागि थम्बनेल माग्न सक्नुहुन्छ र यहाँ भोइस पनि दिएको छ, तपाईले भोइस गरेर पनि आफ्नो भिडियोजको लागि थम्बनेल माग्न सक्नुहुन्छ। यसको लागि जस्तै मैले तपाईलाई भोइस गरेर देखाउँछु। यहाँ यसमा अलाउमा क्लिक भोइस गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ तीरको निशानमा क्लिक गरेर तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। अब एरोमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले भन्नुपर्ने मलाई एउटा प्रोफेसनल थम्बनेल बनाएर दिनुहोस् अनि त्यसमा लेख्नुहोस् युट्युब सर्ट भिडियोजमा थम्बनेल कसरी लगाउने 9:16 रेसियोमा। अब एरोमा क्लिक गरिसकेपछि तपाईको इमेज क्रिएट हुनेछ। अब यहाँ देख्न सक्नुहुन्छ युट्युब सर्ट भिडियोजको लागि थम्बनेल रेडी भएर आइसकेको छ। युट्युब सर्ट भिडियोजमा थम्बनेल कसरी लगाउने यो देख्न सक्नुहुन्छ, थम्बनेल आइसकेको छ। अब तपाईले यसमा सेभ गर्नुहोला र सेभ गरेपछि अब तपाईले भिडियोजमा कसरी लगाउने म तपाईलाई त्यो पनि देखाउने छु, ध्यान दिएर हेर्नुहोला। थम्बनेल लगाउनको लागि युट्युब ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि यहाँ तपाईले प्लस आइकनमा क्लिक गर्नुहोला। अब तपाईले कुन भिडियोमा थम्बनेल लगाउन चाहनुहुन्छ एडमा क्लिक गरेर तपाई आफ्नो भिडियो राख्नुपर्ने हुन्छ। जुन भिडियोको लागि थम्बनेल बनाउनु भएको थियो त्यो भिडियो एड गर्नुहोला। सो मैले ड्राफ्टमा राखिसकेको छु त्यो भिडियोलाई। मैले यो भिडियो चुज गरेँ। अब यो भिडियोमा थम्बनेल राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँ एडिट भन्ने अप्सन क्लिक गर्नुहोला। अब एडिट गर्ने अप्सनमा तपाई यहाँ लास्टमा आउनुहोला र भिडियोको अन्तिमसम्म आएर तपाई यहाँ प्लसमा क्लिक गर्नुहोला, म्यानेजमा क्लिक गर्नुहोला र तपाई यहाँ सेलेक्ट फर मिडियामा टच गर्नुहोला। तपाईले कुन थम्बनेल राख्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला र चुज गरिसकेपछि ओकेमा क्लिक गर्नु यहाँ। अब तपाई यहाँ देख्न सक्नुहुन्छ युट्युब थम्बनेलको लागि मैले फेरि यसमा क्लिक गर्नुहोला र यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। अब देख्न सक्नुहुन्छ भिडियो आइसकेको छ थम्बनेलको। अब तपाई यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियोको लास्टमा थम्बनेल एड भएर आइसकेको छ। अब पोस्ट गरेर तपाई अपलोड सर्टमा क्लिक गर्नुहोला। भिडियो अपलोड गरिसकेपछि अपलोड भइसकेपछि यहाँ भिडियोमा देखाएको थ्री डटमा यसमा क्लिक गर्नुहोला र यसमा एडिटमा क्लिक गर्नुहोला। अब एडिटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पेन्सिल भन्ने आइकनमा तपाई यसमा फेरि टच गर्नुहोला। यहाँसम्म सार्नुहोला, जहाँ तपाईको थम्बनेल राख्नुभएको थियो त्यहाँसम्म सार्नुहोला र सारिसकेपछि तपाईले यहाँ टिकमा क्लिक गर्नुहोला। अब देख्न सक्नुहुन्छ मेरो थम्बनेल रेडी लागिसकेको छ। अब लागिसकेपछि तपाईले यहाँ सेभमा क्लिक गर्नुहोला। मेरो सर्ट भिडियोजमा थम्बनेल आइसकेको छ। अब तपाई पनि यसरी नै थम्बनेल लगाउन सक्नुहुन्छ। तपाईले आफ्नो सर्ट भिडियोजमा थम्बनेल कसरी लगाउनुहुन्छ कमेन्ट गर्नुहोला।